नमस्कार, म चाहिँ दानबहादुर कुमार, यस नीलकण्ठ नगरपालिकाको अमिन र नक्सा शाखामा कार्यरत छु। यो नक्सा शाखाले चाहिँ गर्ने भनेको चाहिँ भवन निर्माणको काम गर्ने हो। त्यो चाहिँ नि हामीले चाहिँ घर निर्माण गर्नुपर्दा, भवन निर्माण गर्नुपर्दा यहाँबाट स्वीकृत गर्नुपर्ने हुन्छ। र स्वीकृतको प्रक्रिया भनेको चाहिँ कस्तो खालको हुन्छ भने हामीले चाहिँ 15 दिने सूचना काट्छौँ पहिला, र 15 दिने सूचना काट्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ सदियारमा चाहिँ बाधा अप्ठ्यारो र सदियारले चाहिँ त्यसमा चाहिँ चित्त बुझाएको छ कि छैन भन्ने कुरो चाहिँ रहन्छ। अब त्यसमा चाहिँ कसैले कसैले सदियारप्रति चाहिँ चित्त बुझाएको छैन भने चाहिँ उजुर बाजुर कुरा चाहिँ आउन सक्छ, त्यस्तो खालको आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ 15 दिने सूचना काट्छौँ। र 15 दिने सूचना पश्चात वडा कार्यालयबाट चाहिँ सदियारहरूको चाहिँ मुजुल्का हुन्छ, मुजुल्का सहितको चाहिँ वडा अध्यक्षले प्रमाणित गरेर पठाउनुहुन्छ। त्यसपछि हामीले चाहिँ डिपिसीसम्मको चाहिँ इजाजत प्रमाणपत्र स्वीकृति गरेर पठाउँछौँ। प्राय चाहिँ नि हामीले चाहिँ हामी यो नक्सा शाखा अन्तर्गत हामी नै अमिन छौँ र जग्गाको लम्बाइ चौडाइ के कति हो भन्ने कुरो चाहिँ हामीले चाहिँ हेर्छौँ र घरको चाहिँ नि ड्रोइङमा चाहिँ लम्बाइ चौडाइ चाहिँ त्यसमा चाहिँ फिट हुन्छ कि हुँदैन भनेर हेर्छौँ। भइराखेको अवस्थामा, फिट भएको अवस्थामा त्यस्तो उजुर बाजुर आएको छैन र कहीँ कतै चाहिँ त्यस्तो चाहिँ धेरै चाहिँ फरक पर्न जान्छ। यो चाहिँ नापेको क्यास्टल नक्सा र फिल्डमा चाहिँ फरक छ धादिङको नक्सामा, किनभने त्यहाँ फेरि सिट नक्सा छ धादिङमा, त्यो कारणले केही फरक चाहिँ छ। त्यस्तो धेरै नै फरक परेको खण्डमा हामीले नक्सा पासै गर्दैनौँ। अब बिना स्वीकृति आफू खुसी चाहिँ बनाउने चाहिँ त्यस्तो खासै देखिँदैन। कोही कोहीले चाहिँ नबुझेर थाहा नपाएर चाहिँ जग्गा हालेको अवस्था हुन्छ। तैपनि हामीले चाहिँ थाहा पाउने बित्तिकै चाहिँ त्यहाँ स्थलगत गर्दाखेरि मापदण्ड अनुसार ठिक छ भने हामीले स्वीकृति गर्ने गरेका छौँ। र कहीँ कसैले चाहिँ नि अब त्यहाँको मापदण्डलाई ख्याल नगर्ने, त्यस्तो मापदण्डलाई मिचेर चाहिँ घर बनाउने कार्य गर्छन् भने हाम्रो चाहिँ यो कानुनी त कानुनमा चाहिँ अब त्यो चाहिँ नि मापदण्ड मिचेर बनाएको छ, सार्वजनिक मिचेर बनाएको छ, त्यस्तो अवस्थामा चाहिँ स्वयं आफैले चाहिँ घर भत्काउनु पर्ने र जरिवाना पनि लगाउन सक्ने खालको चाहिँ नियम हुन्छ। र अर्को कुरो चाहिँ नि अब यो चाहिँ पुरानो घरको चाहिँ नि अघिल्लो आर्थिक वर्षसम्म चाहिँ गरिएको र पुरानो घरको चाहिँ अहिले रोकिएको अवस्था थियो। पुरानो घर भन्ने बित्तिकै चाहिँ यो चाहिँ 9-12 को पिलर, 9-9 को पिलर, यो 72 भन्दा अगाडि बनेको विशेष त घरहरू 72 भन्दा अगाडि बनेको घरहरू चाहिँ हामीले चाहिँ नक्सा पास गर्ने गरेका थिएनौँ। केही अगाडिसम्म भएको थियो, अहिले रोकिएको थियो। त्यसलाई चाहिँ नि पुरानो घरहरूको चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ कार्यविधि बनाएर कस्तो घरलाई चाहिँ गर्ने, कस्तो घरलाई नगर्ने भन्ने खालको कार्यविधि बनाएर चाहिँ पुरानो घरको पनि नक्सा पास भएको छ। पुरानो घरको नक्सा पास भनेको भन्दा पनि पूर्वनिर्मित अभिलेखीकरण भन्ने चाहिँ गरिन्छ, त्यो चाहिँ अभिलेख राख्नको लागि मात्रै गरेको। अनि यो नक्सा पास गर्नुपर्ने चाहिँ किन भन्दाखेरि अहिले चाहिँ नि मालपोत कार्यालयले चाहिँ नक्सा पास नभएको घरहरूको चाहिँ जस्तै फिल्डमा घर छ, नक्सा पास भएको छैन भने चाहिँ के गर्छन् भने मालपोत कार्यालयले चाहिँ सिफारिस लिएर आउनु भनेको हुन्छ, घर मूल्याङ्कनको सिफारिस। त्यो घर मूल्याङ्कनको सिफारिस ल्याउँदाखेरि चाहिँ नि नक्सा पास नभएको हामी मूल्याङ्कन गरेको हुँदैन, त्यो कारणले गर्दा पनि नक्सा पास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ।